Subba Digital, enjoy with us.
प्रायः जसो सबैले चाहिँ कस्तो भनिदियो भने हामीले भोट गरेर जितेको, हामीले भोट गरेर जितेको। अफिसमा जाँदाखेरि चाहिँ संस्थाको अध्यक्ष अरे को तपाईँ? के गर्नुहुन्छ काम? म जे सपना देख्छु, म जे कुरा सोच्छु नि, मेरो लागि त्यो ठक्कै एउटा हेल्पिङ ह्यान्ड आइहाल्छ कि मेरो लाइफमा चाहिँ। सबैजनाको ability of thinking is different. अनि मलाई त्यो टिचरले चाहिँ बङ्क गरेको समात्नुभयो। हाँस्दाखेरि चाहिँ मलाई एकदम आफूलाई पनि डोमिनेट फिल गरेँ कि मैले चाहिँ। म यतिचोटि लडेँ, लडेर पनि तर म कहिले पनि रोएर बस्ने मान्छेमा परिनँ क्या। नमस्ते, मेरो नाम चाहिँ पुष्पा बस्नेत हो। म चाहिँ अर्ली चाइल्डहुड डेभलपमेन्ट सेन्टर, जुन नेपालीमा चाहिँ प्रारम्भिक बाल विकास केन्द्रको अध्यक्ष र संस्थापक हुँ। जुन हाम्रो अर्ली चाइल्डहुड डेभलपमेन्ट सेन्टरको डिफ्रेन्ट प्रोजेक्टहरू छ, तर मेन चाहिँ बटरफ्लाई होम, जहाँ चाहिँ छोरीहरू चाहिँ आश्रित हुनुहुन्छ हामीहरूसित। बाल्यकालमा चाहिँ एकदमै चकचके हो है, म चाहिँ एकदमै चकचके हो र मेरो सबैले भन्दा पनि मम्मीले मलाई भन्नुहुन्छ, मेरो चाहिँ दुईवटा टुप्पी छ कि, अनि त्यो भएको मलाई एकदमै रिसाउने मान्छे हो म चाहिँ। तर रिसाए पनि म एकैछिनमा खुसी हुने मान्छे कि, त्यो मनमा चाहिँ लिएर राख्ने मान्छे चाहिँ होइन म। बाल्यकालमा चाहिँ छोरी भन्दाखेरि पनि मलाई चाहिँ मेरो बुवा आमाले चाहिँ एउटा छोरा सरह हुर्काउनु भयो। भनेको मतलब चाहिँ अब धेरै केटीहरूको लुगा लाउन पाइन्थेन, हुन्छ नि, बरु हाफ कटु लगाउने, छोटो कपाल उहरू गर्ने, अब हुन्छ नि साइकल कुदाउने, त्यस्तो गर्ने, त्यसरी हुर्केको हो कि त्यो टिपिकली भाँडाकुटी खेलेर चाहिँ हुर्के होइन। मलाई र मेरो बहिनीलाई चाहिँ किन त्यस्तो वातावरण पायौँ होला, किनकि मेरो विचारमा चाहिँ मेरो बुवा आमा चाहिँ एकदमै बाहिर एक्सपोज भएको भएर, मेरो बुवा आमा चाहिँ एकदम अब कामको सिलसिलामा बाहिर जाने भएको भएर चाहिँ, त्यो भएको भएर पनि मेरो बुवाले चाहिँ छोरीभन्दा पनि छोरा सरह कि हामीलाई हरेक कुरामा तपाईँको हेर्नुहोस्, अब बरु त्यो कपाल छोटो बनाउने होइन, नङहरू यस्तो गर्ने, अलि हिपहप लुगा लानु खुसी हुने, त्यो छोरीको लुगा लाएको त ड्याडी देख्दाखेरि मसक्क हाँस्नुहुन्थ्यो क्या हामीसित। अब त्यस्तो भएको भएर, तर मोस्ट प्रब्लम मेरो बुवा आमाले बाहिर बाहिर एक्सपोज भएको भएर नै हामीले त्यो लाइफ पाएको जस्तो लाग्छ दुईजना दिदीबहिनीले। पहिला चाहिँ अब भैली खेल्न जान्थ्यौँ नि होइन, भैली खेल्न जाने त्यो लक्ष्मी पूजामा। अनि अब I still remember मेरो बुवाले चाहिँ मलाई अब त्यो बाहिरबाट अब लुगाहरू ल्याइदिनुहुन्थ्यो। अनि त्यो ट्र्याक प्यान्ट के, ट्र्याक प्यान्ट लाएर भैली खेल्न गएको हेर्नुहोस्, भैली हो कि दौसी हो, त्यो केटा भैली नै हो केटीहरूको। खेल्न जाँदाखेरि त्यहाँ त्यो केटा त्यहाँ पसलमा बसेको मान्छेहरूले चाहिँ ल हेर त यो केटा मान्छे पनि खेल्न आएछ आज केटीको दिनमा भनेर भन्यो कि। अनि मलाई चाहिँ I really feel embarrass के हुन्छ नि, अब मलाई छोरा भनिदियो भनेर चाहिँ। अब लाइक हुन्छ नि एउटा टिन एजमा गएपछि when you have to wear the गर्ल्सको ऊहरू होइन लाउँदाखेरि चाहिँ सक्दो तिन चारवटा लुगा लाएर हुन्छ त्यो आफूलाई फिल नहोस् भन्ने चाहिँ थियो कि त्यो चाहिँ। जुन मेरो फर्स्ट मेन्स्ट्रुएसन भएर मलाई 13 दिन कोठामा राख्यो, राख्दाखेरि चाहिँ मलाई अब कोठाबाट बाहिर निकाल्दाखेरि चाहिँ फर the first time मेरो लाइफमा चाहिँ अब बुवाले जुन अब त्यो पैसा नयाँ कपडा दिँदाखेरि चाहिँ अनि त्यो जुन मैले मेरो बुवालाई ठ्याक्क कोठाबाट बाहिर निस्किँदा जब उहाँले मलाई ह्यान्डओभर गर्दा चाहिँ त्यो हुन्छ नि एउटा लजालुपन के हुन्छ नि आफूमा पनि बुवामा पनि। अब बुवालाई चाहिँ छोरी ठुलो भयो भनेर होला, आफूलाई चाहिँ ला मेरो पिरियड भयो भनेर चाहिँ त्यो बेलामा चाहिँ like I really feel like ला भन्ने चाहिँ भएको थियो मलाई चाहिँ। अब हुन्छ नि पहिला जुन अब दाईहरूसित चलेर खेलिन्थ्यो भने अब चाहिँ ए नचल नचल भन्ने हामीलाई होइन। अब हरेक कुरामा के हुन्छ नि, अब तिमीहरू यस्तो भएपछि ठुलो भइसक्यो सानो होइन भनिदिने होइन। अनि त्यो भएको त्यो जस्तो लाग्छ मलाई चाहिँ। मलाई पनि अब 13 दिन कोठामा राखियो होइन, तर त्यो राख्दाखेरि चाहिँ अब कस्तो भने नि, त्यो त मेरो बडी त पुरा होल चेन्ज भइरहेको हो नि त होइन। अब चेन्ज हुँदाखेरि त मलाई त रेस्ट, साथीभाइहरू आउने, खेल्ने, बस्ने, अब मिठो मिठो खाना दिने हुन्छ नि, अब त्यही बस्ने भएको भए त्यो चाहिँ मैले चाहिँ अब एज अ रेस्टको उसमा हेरेँ होइन। तर अब जुन अब पहिलाको अब दुर्गम ठाउँमा हामीले जुन सुन्थ्यौँ नि होइन, त्यो चाहिँ हुनु भएन है, त्यो चाहिँ हुनु भएन। तर अब मैले मेरो पर्सनल एक्सपिरियन्स हेर्दाखेरि चाहिँ अब जस्तो मेरो आफ्नो छोरीलाई पनि उनीहरूको कल्चर वाइज चाहिँ मैले सिकाउँछु। हेर्नुहोस् है, मका पनि छोरीहरू छन्, तपाईँको हरेक धर्म हरेक ऊ जात उसबाट छन्, उहाँहरूको कल्चरमा के छ भनेर मैले सिकाउने हो क्या।
किनकि के थाहा भोलि उनीहरूको आफ्नो कल्चर के छ कसो, त्यो पनि हामीले बताउने हो क्या। हामी हाम्रो मेन्स्ट्रुअल पिरियडलाई नै हामीले सेलिब्रेट गर्ने हो क्या, त्यसलाई लुकाउने। अब अहिले हेर्नु, स्विट 16 बर्थडेमा तपाईँको स्विट 16 टिनेज लाग्यो भने चाहिँ ठुलो सेलिब्रेसन गर्ने होइन, हाम्रो मेन्स्ट्रुएसनलाई किन नगर्ने सेलिब्रेसन हामीले? You need to enjoy your womanhood, you need to enjoy your girls ऊ क्या। त्यसलाई होइन म यस्तो भन्दाखेरि पनि you need to enjoy the thing के, because त्यो अब कुनै सर्टेन एजमा गएपछि त फेरि हुँदैन होइन। So you need to enjoy that time, I would say. म चाहिँ खास गरी एसएलसी फेल हो है। म चाहिँ एसएलसी एउटा सब्जेक्ट ब्याक लागेको। त्यो एउटा ब्याक लाग्ने बित्तिकै के हुन्थ्यो पहिला त तपाईँको अब हाम्रो पालामा भनौँ न, हाम्रो पाला त एक वर्ष वेस्ट हुन्थ्यो नि त होइन। वेस्ट हुँदाखेरि चाहिँ अब म बाल मन्दिर भलिन्टियर गर्न गएको थिएँ। अब त्यहाँ गरेँ, त्यसो गर्दाखेरि चाहिँ तपाईँ अब सेन्ट जेभियर्समा पढ्न जाँदाखेरि चाहिँ, किन सेन्ट जेभियर्स भनेको तपाईँको एउटा ब्रान्ड थियो, एउटा नाम थियो, त्यहाँ चाहिँ अब एकदम पढ्ने मात्र विद्यार्थी पढ्छन्, अब हुन्छ नि त्यो एसएलसी फेल भएको मान्छे त जाँदैन भन्ने त्यो हुन्छ नि एउटा जुन मान्छेहरूमा होइन। अब म गएँ, म जाँदाखेरि चाहिँ के भयो भने तपाईँको अब फर्स्ट डे इन्ट्रोडक्सन गर्दाखेरि त अब सबैजनाले आफूलाई इन्ट्रोडक्सन गर्दाखेरि त कुन स्कुलबाट आएको, कति पर्सेन्टेज ल्याएको, कुन ब्याकग्राउन्डबाट आएको भन्नुपर्ने। हेर्नुहोस्, अब मैले भन्ने बित्तिकै त के भयो भने म त 1 इयर ग्याप भएको भने त्यसै थाहा हुने नि त होइन। थाहा भएपछि अनि त्यो टिचर पनि कस्तो भयो भने, कस्तो को मान्छेले भर्ना लिएछ तिमीलाई यस्तो यो फेल भएको मान्छेलाई भन्दाखेरि मलाई चाहिँ कस्तो भयो कि चुप, मैले के पनि अब भन्न त भन्यो होला मैले, के अरे अब सेन्ट जेभियर कलेजले त लिएको हो नि भन्न चाहिँ भनेँ कि मैले, I'm sure I gave answer. तर मलाई चाहिँ त्यो टिचरको उसमा परिसकेको थिएँ क्या, बुझ्नुभयो नि। अनि त्यो सबैजना हाँस्यो क्या त्यतिखेर चाहिँ। अब त्यो एजमा अब साथीभाइहरूले पनि फिल गरेन होला, कोही मान्छे सबैजना एउटै स्पेसल हुन पनि सक्दैन होइन, सबैजनाको ability of thinking is different than everyone होइन। मेबी मेरो त्यो क्षमता थिएन होला पढ्ने। अनि त्यो हाँस्दाखेरि चाहिँ मलाई एकदम आफूलाई पनि डोमिनेट फिल गरेँ कि मैले चाहिँ। अनि त्यही गर्ने बेलामा चाहिँ, अनि त्यही बेलामा चाहिँ त्यो टिचरसित अलिक खटपट खटपट भइरहेको थियो। अनि मलाई त्यो टिचरले चाहिँ बङ्क गरेको समात्नु भयो उहाँ, अनि अर्को एउटा टिचर हुनुहुन्थ्यो, बङ्क गरेको समात्थ्यो। अनि त्यही कुरामा उहाँहरूले मलाई अब सस्पेन्ड गरिदिनु भएको कि एक वर्षको लागि चाहिँ सस्पेन्ड गरिदिँदाखेरि नै अनि that's how अब भनौँ न मेरो लाइफ चेन्ज। अब त्यही ठाउँमा त्यो केटाले भनेको त्यो टिचरले एक्सन लिन सक्थेन क्या, बुझ्नुभयो नि। त त्यही ठाउँमा त्यो केटीले बोलेको भएको भएर चाहिँ त्यो टिचरले मलाई सस्पेन्ड गरिदियो क्या। तर म त्यो कुरालाई चाहिँ नेगेटिभ भन्दा पनि पोजिटिभली हेर्छु क्या, बुझ्नुभयो नि। म केही कुरालाई अहिले पनि हेर्नुहोस्, म केही कुरालाई नेगेटिभ हेर्दिनँ, जे भयो ठिक भयो, तर I would not do that mistake के। तर मलाई चाहिँ यो कलेजको कुराले चाहिँ I think त्यही ठाउँमा केटाले भएको भए त्यो टिचर हस्किन्थ्यो, तर केटीले भएको भएर उसलाई त देखाउनु पर्छ त्यहाँ। हेर्नुहोस्, टिचरहरूलाई पनि केटीले यस्तो केही भन्यो भने त्यो चाहिँ म I feel भनौँ न। बुवासित चाहिँ अलि हामी डराउँथ्यौँ नै, तर आमासित चाहिँ एकदमै क्लोज, अनि जे कुरा पनि सेयर गर्ने के हामीहरूले चाहिँ। अनि सेयर गर्दाखेरि चाहिँ अब मैले हरेक कुरा हुन्छ नि, अब जब म एसएलसी फेल हुँदाखेरि मेरो सबैजना साथी पास भए पनि मेरो बुवा आमाले चाहिँ हे पिर नगर, पिर नगर, गर्न सक्छौ, गर्न सक्छौ भनिदिने होइन। त्यो शब्दले पनि मलाई कति इन्करेजमेन्ट हुन्थ्यो कि। अनि कलेजले पनि मलाई सस्पेन्ड गरिदियो। सस्पेन्ड गरिदिएपछि म घर गएँ, मलाई भने मलाई कलेजले निकालिदियो, अब म के गर्ने, म अर्कै कलेजमा। अनि मेरो बुवाले कहाँ आउँछ अर्को कलेज, त्यही कलेजमा जानुपर्छ, फेरि अर्को वर्ष त अनि पढ्नुपर्छ, तँ गएर पढिनस् भने जिन्दगीभर तँलाई इक्जाम्पल लिन्छ, हामीले यस्तो विद्यार्थीलाई निकाल्यौँ भनेर भन्नुभयो। मलाई चाहिँ बुवा आमाले त्यति भनेपछि के भने मलाई अरूको कसैको मतलब छैन क्या, मलाई मेरो बुवा आमाको साथ भएपछि मलाई कसैको। अनि तर एउटा कुरा कस्तो भयो भने मलाई चाहिँ साथीहरूको अगाडि चाहिँ एकदमै आफूलाई लो फिल गर्थेँ होइन, लो फिल गर्थेँ कि मलाई यसरी निकालिदियो भन्ने चाहिँ थियो। तर यो सबै कुरा चाहिँ ओभरकम हुँदै गयो कि मलाई कसरी भनेपछि म झन् खर्रो हुँदै गएँ क्या, बुझ्नुभयो नि। मैले अब भनौँ न मेरो आफ्नो पढाइ चाहिँ म जनतन पास गरेँ हुन्थ्यो, तर मैले जुन आफ्नो फिल्डमा काम गर्न थालेँ नि, I gave मेरो पढाइमा त्यस्तै मिहिनेत गराए भए मैले पनि टप गर्थेँ होला जस्तो लाग्छ। तर पढाइभन्दा पनि जुन मलाई आफूलाई इन्ट्रेस्ट भएको कुरा गरेँ त्यसमा दिएपछि चाहिँ अब अहिले त I don't feel. अब अहिले तपाईँ हेर्नुहुन्छ, अहिले हेर्नुहुन्छ भने कुनै ठाउँमा पनि मलाई मेरो डिग्री अहिलेसम्म मैले मेरो सर्टिफिकेट देखाउनु पर्दैन क्या। अहिलेसम्म त्यो पास भएको सर्टिफिकेट ल्यायो, त्यही दराजमा थन्कायो कि होइन। भनेको मतलब कि त्यो मान्छेको एक्सपिरियन्स, त्यो कति कुरा भ्याल्यु हुँदो रहेछ कि हामी त्यो उसमा त्यो मार्कसिट मात्र होइन क्या, हाम्रो एक्सपिरियन्स is more के।
तर त्यो कुरा चाहिँ अब यहाँ बुझ्न चाहिँ गाह्रै छ। मैले चाहिँ आफूले आफूलाई हुन्छ नि त्यो एकदमै चेन्ज गर्ने मान्छे चाहिँ म भन्दिनँ होइन। म चाहिँ बिस्तारै स्लो एट वान्स होइन, बिस्तारै काम गर्ने, जे काम गर्दाखेरि पनि आफूले अब एकदमै 100% दिने होइन। तर अब मेरो लाइफमा चेन्ज कसरी आयो भन्दा डेफिनेटली पहिला अब एकजना ए घुर्र स्कुटरमा लिएर हिँडिन्थ्यो भने अब अहिले त्यो हुँदैन होइन। आफूले के डिसिजन गर्दाखेरि पनि आफूको पछाडिपट्टि को छ कसो छ भन्ने विचार गर्नुपर्छ होइन। त्यो भएको भएर तर अब मैले जुन अहिले फिल्डमा काम गरिरहेको छु, मैले चाहिँ धेरै कमाउन नसके, अब कमाउनु भनेर त फाइनेन्सियली भन्दाखेरि पनि मैले एउटा सम्मान जसको बच्चाहरू मसित आश्रित छ, जो मसित कनेक्टेड छ, जो मलाई दिएका दाताहरू पनि they feel very proud क्या, मैले ठिक ठाउँमा दिएको छु भनेर के होइन। त्यो भएको भएर म मेरो बेनिफिसियरी मात्र होइन, म अब जसले मेरो अब इन्टरभ्यू गर्नुभएको मान्छेहरू पनि they feel proud क्या, मैले यो मान्छेको इन्टरभ्यू गरेको थिएँ भनेर के। अब मलाई तरकारीवालाले कालीमाटीको तरकारी पनि ए यो दिदी मका तरकारी लिन आउँछ, they feel proud के। हामीले हाम्रो ठुलो मात्र नहेरेर सानो सानो कुराहरू अब फर्केर हेर्दा त सपनै जस्तो लाग्छ होइन। अब कहाँ आइपुगेँ के हो, अब मलाई चाहिँ अब त्यो बटरफ्लाई होममा जाँदाखेरि साँच्चै हाम्रो हो र यो बच्चाहरू यत्रो हो र, यत्रो बच्चाहरू यत्रो यत्रो भइसक्यो होइन। अब को बिहा गरे नाति पनि भइसक्यो मेरो होइन। त्यो भएको भएर चाहिँ म कहाँ छु के छु भन्ने लाग्छ कि होइन। तर मलाई चाहिँ आफूले आफूलाई कहिले पनि त्यो समय सम्झिँदाखेरि चाहिँ मैले त्यसलाई चाहिँ एकदमै अपर्च्युनिटी ग्र्याब गरेँ, बुझ्नुभयो नि। मैले अनेस्टली भनेको तपाईँले त्यो अपर्च्युनिटीलाई ग्र्याब गरेर कसरी यिनीहरूलाई राम्रो गर्ने भन्ने मात्र मेरो धुन भयो भनौँ न। तर मेरो लागि चाहिँ त्यो समय सम्झिँदा अहिले हेर्दाखेरि चाहिँ I have come long way. तर त्यो 18 वर्षको 17 वर्षको जर्नी पनि it's a beautiful journey मेरो लागि चाहिँ होइन। Beautiful journey in terms of कस्तो भने नि त्यो दुःख, त्यो 1 किलो दाल नहुँदा अहिले एक बोरा दाल हुँदा होइन, पहिला भाडा तिर्नलाई कति गाह्रो हुन्थ्यो भने अब अहिले तपाईँको त्यत्रो घरमा राखेको छु, प्रोग्राम चलिरहेछ। अनि मेरो लाइफ चाहिँ एउटा कुरा कस्तो भयो भने नि, म जे सपना देख्छु, म जे कुरा सोच्छु नि, मेरो लागि त्यो ठक्कै एउटा हेल्पिङ ह्यान्ड आइहाल्छ कि मेरो लाइफमा चाहिँ एकदमै। अब त्यसलाई म लक भन्नु कि त्यो मैले आफूले आफूलाई त्यो टेन्सन ल्या भन्नु कि, तर मेरो लाइफ चाहिँ त्यसरी हेर्छु मैले चाहिँ। अब सुरुमा चाहिँ मैले गएँ होइन, अब त्यो दिन जुन अब यो कारागारमा आएर त्यो जुन अब भनौँ त्यो दिउँसोको समय यहाँ बसेँ होइन, बसेर त्यो बच्चासित अब भनौँ न त्यो जुन मेरो आँखामा आँखा जुँदै अब त्यो कपडा समात्यो भनौँ न, त्यो भइसकेपछि मैले घरमा गएर खाना खाने टाइममा चाहिँ मैले मेरो बुवालाई, अब बुवा आमा सबैजना हुनुहुन्थ्यो, आज त मैले अब थाहा थियो, हेर्नुहोस् है मलाई थाहा थिएन भन्दिनँ, मलाई थाहा थियो कारागारभित्र अब बच्चा हुन्छ तपाईँको, अब किनकि बाल मन्दिरमा सिफलमा पनि अब त्यस्तै बच्चाहरू राखिन्छ। तर के मेरो लागि त्यो एकदमै त्यो भनौँ न इमोसनली त्यो मेरो ब्रेन कता चल्यो भने कि त्यो बच्चालाई मैले त्यो भित्र भेट्दाखेरि र जुन आफ्नो मैले लाइफ बिताइरहेको थिएँ नि, जहाँ अब हाम्रो जस्तो बुवा आमाले दुःख गरिराख्नुमा चाहिँ हामीलाई राम्रो एजुकेसन दिनको लागि जहाँ हामीले त्यसलाई रिस्पेक्ट गर्दैनौँ कि अनेस्टली भनेको एडभान्टेज लिन्छौँ। तर एउटा ठाउँमा कस्तो बच्चाहरू छन् जहाँ आफ्नो बुवा आमाले गर्दाखेरि त्यहाँ चाहिँ गर्नुको कारण किन पढाइ नभएको भएर साथीसँग भाइको सङ्गतले गर्दाखेरि चाहिँ त्यो घटना घट्नु भयो। अनि त्यो देखेपछि मैले घरमा गएर मेरो बुवालाई अब आमालाई भनेँ, मैले आज त बच्चालाई भित्र जेलमा देखेँ यार मम्मी ड्याडी, म त के गर्नुपर्छ भने मेरो बुवाले चाहिँ हँ गर्ने, अब तँलाई अब कलेजले त यस्तो गर्छ, तँलाई भोलि अब केही भयो भने के गर्ने भनेर भन्नुभयो। अनि मलाई भन्दाखेरि चाहिँ कस्तो भने नि, होइन मलाई चाहिँ अब के गर्नु छ तर थाहा थिएन के गर्छु भनेर चाहिँ होइन, थाहा थिएन। तर कस्तो थियो भने नि होइन म केही चाहिँ गर्छु भन्ने चाहिँ थियो होइन, त्यो भएको भएर चाहिँ। तर अब साथीभाइलाई पनि अब होइन यार अब के गर्नुपर्छ भन्दाखेरि साथीभाइले पनि सुरुमा चाहिँ सबैजनाले हुन्छ हुन्छ भन्यो होइन, तपाईँको 12-13 जना जति अब साथीहरू मिल्यौँ। तर जब अब फाइनेन्सियली पैसा कन्ट्रिब्युट गर्नु पर्यो नि त होइन, कन्ट्रिब्युट गर्दाखेरि I was very blessed, मसित 3जना साथीहरू हुनुहुन्थ्यो मेरो स्कुलबाट पढेको साथीहरूले चाहिँ सपोर्ट गर्नुभयो र मेरो अरू घरको एकजना अगाडि मिना दिदी भन्नुहुन्थ्यो, अरूजना अरू मेरो बहिनीहरू सबैजनालाई चाहिँ मैले एज अ टिम बनाएँ, सो that सबैजनालाई 10-10 हजार रुपियाँ हालेर कन्ट्रिब्युट गरेर यो संस्था खोल्नको लागि। त्यसरी सुरु भयो। तर अब त्यही हो, अब विधान बनाउनु पर्यो होइन, अब तपाईँको त्यहाँ अब भनौँ न विधान बनाएपछि जेलमा गएर त्यो जेलरलाई भन्दाखेरि कहाँ हुन्छ तिमीहरू आफू त भर्खरका केटाकेटीहरू के गर्छौ भन्ने। तर कस्तो हुँदैन नि, त्यही केटाकेटी भएको भएर पनि मेरो लागि अपर्च्युनिटी आइपुग्यो क्या, हुन्छ नि। हामीले भनेको कुरा आफूले ड्रिम गरेको कुरा आफूले राख्न सक्नुपर्छ क्या भन्नु पर्यो, प्रस्तुत गर्नु पर्यो कि त्यो भित्रै मनमा राख्यो भने कसैले आएर पनि कोरिदिँदैन। मेरो लागि चाहिँ म चाहिँ एक्सप्रेसिभ भएको भएर पनि मेरो लागि अपर्च्युनिटी आयो क्या। म चाहिँ त्यसरी हेर्छु त्यो समयमा चाहिँ। सिएनएन हिरोमा जानुभन्दा एक दिन अगाडि चाहिँ हाम्रो यहीँ द्वारिकामा तपाईँको ठुलो फङ्सन राखिदिनु भएको थियो युएस एम्बेसीको। अब डिनर थियो त्यो दिन चाहिँ, त्यो थियो, सिद्धियो। अनि अब भोलिपल्ट म अब अमेरिका उड्नुपर्ने थियो। तर उहाँ अमेरिका उड्दासम्म चाहिँ के थियो भने अब एउटा एकदमै इन्सिडेन्ट चाहिँ के थियो भनेपछि तपाईँको अब के लगाउने भन्ने कुरा थियो कि मलाई चाहिँ होइन, किनकि अब you're going to represent Nepal भनेर। तर मलाई चाहिँ के थियो भने अब मलाई त्यस्तो सुर पनि थिएन, भुक पनि थिएन भएको चाहिँ 5 वर्ष अगाडिको कुर्ता निकालेर आइरन साइरन गरेर लिएर गएँ होइन। अब गएँ, तर जुन सिएनएन हिरो हुनुभन्दा अगाडिको दिनमा चाहिँ अब हामीले त्यो लुगा लगाएर त्यहाँ जानुपर्ने स्टेजमा आफूले अब सबै कुरा अब यहाँ उभिने यो उभिने हो भनेर भन्थ्यो होइन। त्यो हल त यस्तो रहेछ कि अब लाइक it so big के होइन। अब लाइफमा जिन्दगीमा अगाडि 10-15 जनाको अगाडि पनि उभिएर कुरा नगरिसकेका मान्छे चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ मलाई त रातभरि पनि निन्द्रा लागेन हेर्नुहोस् है। अब तर जुन दिन सिएनएनको इभेन्टको अगाडि चाहिँ कस्तो भयो भने मलाई त हेर्नुहोस् त्यो निन्द्रा नलागेर होला वाक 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 आउला जस्तो भएर त्यस्तो भएको थियो। तर सिएनएनको टिमले चाहिँ यस्तो गराइदियो कि हामीलाई एकदम कम्फर्टेबलनेस के होइन, कम्फर्टेबलनेस गराइदियो। अब हामी गयौँ, स्टेजमा गयौँ, तर अब स्टेजमा जाँदा ठ्याक्क हेर्दाखेरि चाहिँ मेरो पछाडि चाहिँ 50 सेन्ट रहेछ कि होइन। 50 सेन्ट देख्ने, 50 सेन्टको त्यो ऊ देख्ने बित्तिकै म त ओ my God मेरो पछाडि 50 सेन्ट भन्ने भयो कि हुन्छ नि। अनि मैले मेरो बहिनीलाई हेर त्यो 50 सेन्ट पछाडि म 100 सेन्ट अगाडि भनेर भनेँ कि। अब त्यस्तो फनी फनी इन्सिडेन्टहरू। तर अब जुन इभेन्ट भयो भएर त्यो नाम अनाउन्समेन्ट गर्दाखेरि त तपाईँको अब बोलाउनु त मेरो नाम बोलाएको रहेछ, सुन्दाखेरि चाहिँ मैले अर्काकै नाम सुनेँ कि हुन्छ, त्यो नर्भसनेस एक्साइटेडले। तर त्यो ठाउँमा जाँदाखेरि चाहिँ जुन अब आफूले आफ्नो कजले गएको हेर्नुहोस् होइन, हो डेफिनेटली मान्छेले भोट दिएर गएको हो होइन, भोटले गर्दा नै हामी त्यो ठाउँमा पुगेको। तर भोट भन्दाखेरि पनि हामीले हाम्रो काममा कतिसम्म 100% दिएर पनि आएको हो हेर्नुहोस्, त्यो पनि एकदमै बिलिभ गर्नुपर्छ है। अनि त्यो गर्दाखेरि चाहिँ मेरो लाइफ चाहिँ एक दिन अगाडि र पछिमा चाहिँ धेरै नै चेन्ज भयो होइन। अब त्यो इभेन्ट जित्यो, जितेपछि तपाईँको इन्टरभ्यू भन, यहाँ भन, त्यो भन होइन, तपाईँको अब एकदमै त्यो हुन्छ। अब त्यहाँ नेपाली कम्युनिटीहरूले पनि इन्टरभ्यू गर्ने भने यो गर्ने, तर मैले त्यो समय इन्जोय गर्न पनि पाइनँ के त्यो मुमेन्ट होइन। हामीले त्यो समय इन्जोय नै गर्न पाइनँ, स्पेसली मैले चाहिँ होइन, के भइरहेछ कसो त्यो चाहिँ सबै यताउता दौड्या दौडै होइन। तर जब म अब भनौँ न त्यसरी मैले चाहिँ हेरेँ, तर डेफिनेटली मलाई चाहिँ अब सिएनएनले चाहिँ अब एउटा जुन राशि दिनुभयो एज अ ग्रान्ट दिएर चाहिँ आज त्यो रकमले चाहिँ मैले आफ्नो सपनाको घर चाहिँ बनाएँ। मैले सबैजनालाई प्लिज गर्न पनि सक्दिनँ होइन, सबैजनाले मलाई प्लिज गर्न पनि सक्दैन। अब खुसी भनेको कस्तो कुरामा खुसी हो होइन, अब त्यो एउटा प्रसिद्धता हो कि नाम हो कि के हो होइन। तर अब कस्तो भने म यो क्षेत्रमा काम गर्दाखेरि मैले अरूलाई खुसी बनाउने, अरूले मबाट खुसी लिने भन्ने कुरो मलाई त्यो धेरै म मेरो लागि त्यो प्रायोरिटी होइन। मेरो लागि प्रायोरिटी भनेको मेरो जुन सराउन्डिङ छ नि, मेरो first circle, second circle, third सर्कलसम्मलाई मात्र मैले हेर्ने हो कि होइन। तर अब मैले जितेर खुसी नहुने त अब त्यो भगवान् जान्नुहोस् होइन, अब त्यो भगवान्लाई थाहा होला। तर आज खुसी भएको भएर मैले आफ्नो काम जेन्युनली गरेको भएर सबै कुरो गरेको भएर त आज 16-17 वर्षसम्म अब एउटा ठाउँमा बसेर काम गर्न सकिएको छ। अब प्रायः जसो सबैले चाहिँ कस्तो भनिदियो भने हामीले भोट गरेर जितेको, हामीले भोट गरेर जितेको हो, मान्छु होइन, भोट गरेर नै जित्यो। तर त्यो भोट गर्न पनि त काम जेन्युनली भएर त जितेको हो नि त होइन, त्यो भोट गर्नलाई। तर आजसम्म तपाईँहरू यतिसम्म ढुक्क हुनुहोस्, तपाईँहरू जो जो मान्छेले मलाई भोट गरेको भएको भएर त मैले अहिलेसम्म यसरी राम्रोसित काम गर्न सकेको छु होइन। अब म चाहिँ एकदमै त्यो नेगेटिभ थट्सहरू मेरोमा आउँदा पनि आउँदैन, एकदमै आउँदैन। म चाहिँ कस्तो भने नि त्यो मेरो सराउन्डिङमा maybe because I am a very happy person होइन, म एकदमै खुसी भएको, म जे कुरामा पनि खुसी हुन्छु कि, मलाई सानो कुराले पनि खुसी पार्छ कि होइन। त्यो भएको भएर चाहिँ मलाई त्यो अरूले के भन्छ कसो गर्छ भन्ने छैन, म आफू जे छु म खुसी छु। मलाई चाहिँ I don't need to entertainment third person के मेरो लाइफमा चाहिँ। जुन अब हामी कुनै ठाउँमा जान्छौँ त्यो तलदेखि माथिसम्म हेर्छ नि, त्यो चाहिँ म फिल गर्छु क्या, I rape भन्छु कि मैले चाहिँ त्यसलाई चाहिँ के हुन्छ तलबाट माथिसम्म हेर्ने चाहिँ जुन मैले चाहिँ त्यो पहिला एकदम इनिसियल टाइममा फिल गर्थेँ क्या, बुझ्नु भने। अब कुनै ठाउँमा जाँदा अफिसमा जाँदाखेरि चाहिँ संस्थाको अध्यक्ष अरे को तपाईँ, के गर्नु छ काम भनिदिँदाखेरि त्यतिखेर चाहिँ मैले फिल गर्थेँ। अब अहिले त I don't think so, like उहाँहरू चाहिँ मेरो आँखाबाट तल पनि हेर्न सक्नु हुँदैन होला, त्यो भएको भएर चाहिँ अब अहिले चाहिँ अब I don't feel it. त्यो when you very young होइन, पिपललाई त्यो मान्छेहरू सक भएको भएर के भेरी यङ केटी, भर्खरैको केटीले संस्था चलाउँछु भनेर आएछ, कति दिन टिक्छ यो केटी होइन, यो फिल्डमा त कस्ता कस्ता उहाँ मास्टर माइन्ड भएको मान्छेहरू चलिरहेको हुन्छन् होइन, पुरा पहिलेदेखि गरिरहेको हुन्छ, भर्खरकै केटीले केही पनि गर्दैन भनेर होला। तर अब it doesn't really. अब हामी छोरी मान्छेले पनि त मैले अर्कोलाई प्रुफ गरेर त भएन, हेर्नुहोस् मैले आफूले आफूलाई नै प्रुफ गर्ने हो कि मैले मेरो कामप्रति कति जेन्युन भएर काम गरेको छ कि छैन भनेर है। मैले चाहिँ अब I don't need to prove anyone है, मैले चाहिँ कसैलाई प्रुफ गर्नु पर्दैन कि मैले मेरो काम उ गरेको छु कि छैन। मलाई थाहा छ, मेरो मनलाई थाहा छ मैले मेरो बच्चालाई के गरेको छु, मेरो बच्चाले के गरिरहेको छ, मलाई दिएका सहयोगहरू के भइरहेको छ, मेरो गभर्मेन्टकोहरू, मेरो कारागारहरूमा मलाई त्यति भए पुग्छ। हेर्नुहोस् मलाई यो अरूलाई चाहिँ अब त्यो उ गरेर चाहिँ मलाई समय छैन मेरो लागि चाहिँ। अब अहिले देख्दाखेरि तपाईँले मेरो लाइफ कस्तो राम्रो, इन्जोय, हाँसिरहेछ है, सक्सेस छ, ट्राभल गरिरहेछ। हेर्नुहोस् हरेक दिन हरेक लाइफ सेकेन्ड मेरो लागि टेन्सन हो कि। टेन्सन भनेको मतलब कि अब यहाँ बसिरहेको छु, बच्चा लड्लान् कि यो गर्लान्, त्यो सानो बच्चाले के गरेर ल्यायो होला कि होइन, आगो लगाइदियो कि त्यो डाँडामाथि भन्ने त्यो हरेक कुरा कि। तर एउटा कुरा कस्तो भयो भने मलाई चाहिँ मेरो पर्सनली चाहिँ म यतिचोटि लडेँ, लडेर पनि तर म कहिले पनि रोएर बस्ने मान्छेमा परिनँ के। म लड्थेँ तर I would not repeat that mistake क्या, तर म अर्कै वेमा गर्थेँ के, यो एकचोटि गरेँ अब यो मिस्टेक भएपछि म यसरी गर्छु भनेर। तर स्ट्रगलको केसमा चाहिँ हेर्नुहोस् हरेक कुरामा स्ट्रगल छ हेर्नुहोस् होइन, त्यो बच्चा पेटबाट ननिस्किनुदेखि बिचरा ऊ भित्र स्ट्रगल गरिरहेको छ, बाहिर निस्केपछि झन् स्ट्रगल छ। त्यो भएको भएर चाहिँ तपाईँले यो स्ट्रगललाई कसरी लिने हो? तर स्ट्रगल भयो भन्दैमा संसार एन्ड गरेर हेर्नुहोस् आत्महत्या गर्नु चाहिँ गलत हो। तपाईँ मरे त जानुहुन्छ, तपाईँ मरे जानु सबैभन्दा दुःख त बाउआमालाई हुन्छ, त्यो बाउआमालाई गएर सेयर गर न, त्यो बाउआमाले बुझ्छन् के कुरा, अरू कसैले नबुझे पनि। त्यो भएको भएर मैले मेरो स्ट्रगल, मेरो खुसी, मेरो दुःख, मेरो जे भन्नुहुन्छ, मेरो सक्सेस जे भन्नुहुन्छ, मेरो बुवा आमा हो के। उहाँहरूले मलाई बुझिदिएपछि I think अनि उहाँहरूको सल्लाहले पनि म आफूलाई धैर्यता गराउँछु के, ए यस्तो भयो भने त के भयो यार, म त सबै कुरो छ त, हातखुट्टा छ, सबै कुरो छ, बोल्न सक्छु, हिँड्न सक्छु, के बितेको छ र होइन, हो कि भन्दा बितेको छैन नि, कहाँबाट कस्तो कुराबाट त आइसक्यो, कसैले विश्वास नगरेर कसको बच्चा त मलाई दिइसक्यो भनेपछि त होइन। त्यो भएको भएर स्ट्रगल भनेको केही पनि होइन, आफूले आफूलाई विश्वास गर्नुपर्ने कुरो हो ठुलो कुरो चाहिँ। मैले मेरो बुवालाई देखेको छु, मैले मेरो दाइलाई देखेको छु होइन, मैले त मेरो बुवालाई जहिले पनि के दिन्छु, छोरी मान्छेलाई प्रायोरिटी दिएको मान्छे देखेको छु नि त। मैले त मेरो दाइले त बहिनीहरूलाई ऊ गर्नुपर्छ, हामी दुईजना दिदी बहिनीलाई गर्नुपर्छ भन्ने दाइलाई देखेको छौँ नि त। त्यो देख्दाखेरि के हुन्छ नि, हामीले त हरेक पुरुष मान्छेलाई त यस्तै हुनुपर्छ भन्ने सोच्छौँ नि त होइन। तर त्यो पुरुष मान्छेले पनि हामीलाई कसरी लिँदैको छ भन्ने कुरामा पनि पर्छ क्या, बुझ्नुभयो नि। मेरो एज अ पर्सनली हेर्दाखेरि चाहिँ पुरुष प्रधान भनेको नि हामी आफूले महिलाले गर्ने पनि हो क्या। जस्तै हामीले घरमा नि श्रीमानलाई मात्र प्रायोरिटी दिन्छ, जे खाना खाँदैछ पहिला उसलाई दिनुपर्ने क्या, बुझ्नु नि, श्रीमानलाई दिनुपर्ने या बुवालाई दिनुपर्ने, यो why not female, छोरी मान्छेले किन नदिने होइन, त्यो घरबाट हुने हो क्या, बुझ्नुभयो नि। हामी दुईजना दिदीबहिनी, दाई एकजना, दाइले भन्दा बढी प्रायोरिटी हामीले पाउँथ्यौँ क्या मेरो बुवाबाट, मेरो आमाबाट होइन। त्यस्तो कुराहरू के त्यो घरबाट आउने रहेछ के। तपाईँले एउटा छोरा मान्छेले तपाईँलाई बिहेभ गर्छ भने नि त्यो छोरा मान्छे कस्तो वातावरणबाट आएको छ भन्ने बुझिन्छ क्या, whether he came from a good environment or no. हामीले नि छोरी मान्छे जन्म दिइसकेपछि एउटा आमा हुन्छौँ, एउटा बुहारी हुन्छौँ होइन। सबैभन्दा सुरुमा चाहिँ आफूले आफूलाई माया गर्नुहोस्। हेर्नुहोस्, तपाईँले आफूले आफूलाई माया गर्नुभयो भने बल्ल तपाईँले सबै कुरालाई प्रायोरिटी दिन सक्नुहुन्छ। जब हामीले आफूले आफूलाई माया गर्दैनौँ नि, हामीले अरू कुरालाई गर्न सक्दैनौँ। र छोरी मान्छेले होइन, छोरी मान्छेले एउटा के उ गर्नुपर्छ, बिलिभ पनि गर्नुपर्छ भने, बिलिभ पनि होइन, त्यसलाई रियालिटीमा ल्याउनुपर्छ। सपना पुरा गर्नु, सपना कोर्नु पनि पर्छ, हेर्नु, सपना देख्नु पनि पर्छ र कहिले त्यो हार छोड्नु चाहिँ हुँदैन है। एकचोटि लडिन्छ, दुईचोटि लडिन्छ, फेरि उठ्ने हो। तर आफ्नो काम, आफ्नो ऊप्रति चाहिँ निरन्तरता दिनुहोस्। मेरो सफलता अहिले तपाईँले देख्नुहुन्छ नि, देखेको भने चाहिँ म धेरै लडेर, म धेरै त्यो हुन्छ नि हार खाँदा खाँदा खर्रो भएको हो होइन? त्यो भएको भएर चाहिँ मेरो सफलता भनेको मेरो लाइफमा चाहिँ फेलियरै मेरो लाइफ सबैभन्दा ठुलो सक्सेस हो। मेरो बरु टप सक्सेस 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 धेरै भइदिएको भए म उठ्न सक्दिनँ। म धेरै लडेको भएर नि म आज यो ठाउँमा छु। म आफू छोरी मान्छे, म मेरो आमालाई हेर्छु कि हुन्छ नि, मेरो आमा यस्तो अब ऊ यस्तो हुनुहुन्छ कि she is a very giving person, होइन? त्यो भएको भएर पनि how beautiful I am भनेर म आफूले आफूलाई हेर्छु कि not outlook भन्दा पनि तिमी एउटा छोरी मान्छे भित्रबाट कतिसम्म हुन सक्दो, कतिसम्म सहन सक्दो रहेछौ, कति अरूको दुःख पनि तिमीले झेल्न सक्दो रहेछौ, होइन? कति कुरा आफूले सेक्रिफाइस गरिदिनु सक्दो रहेछौ अरूको सपनाको लागि, होइन? म चाहिँ त्यसरी हेर्छु कि जुन अब म आफ्नै आमालाई पनि हेर्छु होला, कति सपना थियो होला मेरो आमाको, के गर्छु कसो गर्छु, उसले कति कुरा त्याग्यो होला हामी छोरीहरूलाई हुर्काउनलाई, छोरालाई हुर्काउनलाई। अनि अब अहिले हाम्रो सफलता सबै कुरा देख्दाखेरि सबैभन्दा संसारमा सबैभन्दा धेरै खुसी बुवा आमा नै हो। म एकदमै गर्व छु, म एउटा महिला हुँ, एउटा आमा हुँ, एउटा छोरी हुँ, एउटा बुहारी हुँ।